नमस्कार साथीहरू, लोकसेवा जीके युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। Welcome to लोकसेवा GK. मिति 2076 साल पुस महिनाको 17 गते बुधबार गोरखापत्र ज्ञानसागरमा प्रकाशित लोकसेवा उपयोगी महत्त्वपूर्ण 30 वटा सामान्य ज्ञान प्रश्नोत्तरहरूको बारेमा यस भिडियोमा चर्चा गर्नेछु। सुरु गरौँ। 1 नम्बर, नेपाल सरकार र अमेरिकी मिलेनियम च्यालेन्ज कम्प्याक्ट बीच कहिले सम्झौता भएको थियो? विक्रम सम्वत 2074 भदौ 29 गते। सम्झौता अनुसार अमेरिकाले नेपाललाई 55 अर्ब रुपियाँ अनुदान दिनेछ भने नेपालले 13 अर्ब रुपियाँ विनियोजन गरी साझा कोष बनाइनेछ। यो कोषको रकम विद्युत प्रसारण लाइन र सडक स्तरोन्नतिका लागि परिचालन गरिने नेपाल सरकारले निर्णय गरिसकेको छ। सम्झौता कार्यान्वयनका लागि नेपालको संसदबाट अनुमोदन हुनुपर्नेछ। 2 नम्बर, बृहस्पति र मङ्गल ग्रहको बीचमा फेला परेको धातुयुक्त क्षुद्र ग्रह कुन हो? साइकी। यो ग्रह इटालीको नेपल्सका खगोलशास्त्री एनबल्डी गेस्परिसले पत्ता लगाएका। यस क्षुद्र ग्रहमा प्रशस्त मात्रामा सुन रहेको अनुमान गरिएको। 3 number, Pokhara Premier League PPL T20 प्रतियोगिताको उपाधि कसले जित्यो? चितवन राइनोज। पोखरा रङ्गशाला स्थित क्रिकेट मैदानमा 2076 पुस 12 मा सम्पन्न फाइनलमा विराटनगर टाइटन्सलाई 32 रनले हराउँदै चितवनले उपाधि जितेको। 4 नम्बर, संयुक्त राष्ट्रसङ्घको डिकेड इन रिभ्यू अनुसार दशककै प्रसिद्ध किशोरीका रूपमा कसलाई घोषित गरियो? मलाला युसुफजाई। राष्ट्रसङ्घले एक दशकका प्रमुख घटना, हस्तीहरू र चर्चित सम्झौतालाई समावेश गरी प्रतिवेदन जारी गरेको। प्रतिवेदनमा हाइटीमा सन् 2010मा आएको महाविनाशकारी भूकम्प, सन् 2011मा सिरियामा सुरु भएको सङ्घर्ष, पेरिस जलवायु परिवर्तन सम्झौता र राष्ट्रसङ्घको 2030 एजेन्डा जस्ता प्रमुख विषयलाई समावेश गरिएको। सो प्रतिवेदनमा नोबेल शान्ति पुरस्कार विजेता मलालालाई विश्वको सबैभन्दा प्रसिद्ध किशोरी घोषणा गरिएको। 5 नम्बर, नेपालमा किवी खेतीको सुरुवात कुन जिल्लाबाट भएको हो? दोलखा। दोलखाबाट पहिचान र व्यावसायिक उत्पादन सुरु भएको किवी फलको प्रवर्धनका लागि भीमेश्वर नगरपालिकाले भ्रमण वर्ष 2020 को पहिलो दिन जनवरी 1 मा किवी महोत्सवको आयोजना गरिने। 6 नम्बर, विक्रम सम्वत 2076 कार्तिक 29 मा नेपाल सरकारबाट मानार्थ नागरिकता कसलाई प्रदान गरियो? बेलायतका कोलिन स्मिथ पुतली बाजे र दक्षिण कोरियाका उम होङ गिल। 7 नम्बर, नेपालमा उद्योग दिवस कहिले मनाइन्छ? मङ्सिर 9। विक्रम सम्वत 2076 को नारा उद्योग र पूर्वाधार समृद्धिको आधार। 8 नम्बर, नबिल हिरो उपाधिबाट सम्मानित व्यक्तित्व को हुनुहुन्छ? निर्मल पूर्जा। साहसिक पर्वतारोहणको सम्मानस्वरूप रु 7 लाख प्रदान गरिएको। 9 नम्बर, the economist intelligence युनिटद्वारा सन् 2019 मा प्रकाशित सूची अनुसार बस्नका लागि उत्कृष्ट 10 सहर कुन कुन हुन्? क्रमशः अस्ट्रियाको भियना, अस्ट्रेलियाको मेलबर्न, सिडनी र एडिलेड, जापानको ओसाका, क्यानाडाको क्यालगेरी, भ्यान्कुभर र टोरन्टो, जापानको टोकियो, डेनमार्कको कोपनहेगन। सो सूची अनुसार बस्नका लागि अयोग्य सहरमा क्रमशः सिरियाको दमास्कस, नाइजेरियाको लागोस, बङ्गलादेशको ढाका, लिबियाको ट्रिपोली, पाकिस्तानको कराची, पपुवा न्युगिनीको पोर्ट मोर्सबी, जिम्बाब्वेको हरारे, क्यामरुनको डुआला, अल्जेरियाको अल्जियर्स र भेनेजुएलाको काराकस रहेका। 10 नम्बर, पहिलो नेपाल लोकस्टार बन्न सफल प्रतिभा को हुनुहुन्छ? सनी विश्वकर्मा, रोल्पा। एपी1 टेलिभिजनबाट प्रसारित नेपाल लोकस्टारमा स्याङ्जाका चेतन गोतामे द्वितीय र उदयपुरका विनोद दनुवार तृतीय भएका। प्रथम, द्वितीय र तृतीय हुने प्रतिभालाई क्रमशः 50 लाख, 25 लाख र 10 लाख रुपियाँ प्रदान गरिएको। 11 नम्बर, छैटौं इन्टेग्रिटी आइकन 2019 को उपाधि हासिल गर्ने राष्ट्र सेवक कर्मचारी को हुनुहुन्छ? काजीमान राई। त्यसैगरी इन्टेग्रिटी विथ कम्प्यासनबाट पुण्य प्रभात देवकोटा, मुगुका वरिष्ठ अनमी, इन्टिग्रिटी विथ इन्स्पेक्सनबाट प्रेमबहादुर दरै, भानुमावि तनहुँका शिक्षक, इन्टिग्रिटी विथ इनोभेसन अवार्डबाट ईश्वरी सुवेदी, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका अधिकृत र इन्टिग्रिटी विथ करेज अवार्डबाट ज्ञानेन्द्र कुमार मिश्र, वन तथा वातावरण मन्त्रालय सम्मानित भएका। नागरिक स्तरबाट उत्कृष्ट कर्मचारी सम्मानित गर्ने उद्देश्य साथ इन्टिग्रिटी आइडल अवार्डको सुरुवात सन् 2014 देखि भएको। नेपालबाट सुरुवात भएको यो अभियान हाल श्रीलङ्का, पाकिस्तान, माली, लाइबेरिया, दक्षिण अफ्रिका, नाइजेरिया, मेक्सिको, नाइजर लगायतका मुलुकमा विस्तार भइसकेको। 12 नम्बर, हालै एसियाली प्रहरी सम्मेलनको आयोजना कहाँ गरियो? काठमाडौँ, विक्रमसम्म 2076 असोज 7 देखि 9 गते। 13 नम्बर, नेपाल प्रज्ञा नेपाली साहित्य पुरस्कार 2076बाट सम्मानित स्रष्टा को हुनुहुन्छ? भागीरथी श्रेष्ठ। 14 नम्बर, विश्वमै सबैभन्दा बढी समय शासन गर्ने राजा को हुनुहुन्छ? भूमिबोल अदुल्यादेज, थाइल्यान्ड। 15 नम्बर, जगदीश घिमिरे स्मृति पुरस्कार पहिलो पटक कसलाई प्रदान गरियो? मनु बाजराकी, राशि रु 51,000। 16 नम्बर, नेपाल भ्रमण वर्ष 2020 को औपचारिक शुभारम्भ कहिले र कहाँ भयो? सन् 2020 जनवरी 1। राजधानी काठमाडौँ र 7वटा प्रदेशबाट एकैसाथ औपचारिक शुभारम्भ भएको। 17 नम्बर, मृत्युको आयु नामक कृतिका लेखक डाक्टर रविन्द्र समीर हुन् भने गुलाबी उमेर नामक कृतिका लेखक को हुन्? अमर नेउपाने। 18 नम्बर, विश्वमै पहिलो पटक उड्ने कार कहाँ निर्माण गरिएको छ? अमेरिका। TFX नामक सो कार 160 किलोमिटर प्रति घण्टाको गतिमा 640 किलोमिटरसम्म उडान भर्न सक्ने। सो कारलाई उडान भर्न तथा अवतरणका लागि कुनै विमानस्थलको आवश्यकता नपर्ने, साथै सबै खालको सडक एवं राजमार्गमा गुड्न सक्ने। उक्त कार सन् 2020 देखि बजारमा उपलब्ध हुने। 19 नम्बर, विदेशीहरूका लागि गोल्ड कार्ड भिसा योजना सुरु गर्ने राष्ट्र कुन हो? संयुक्त अरब इमिरेट्स, UAE। 20 number, नेपालमा हाल आरोहणका लागि खुल्ला गरिएका हिमालको सङ्ख्या कति रहेको छ? 415। 21 नम्बर, डिस्कभरी च्यानलद्वारा प्रकाशित संसार परिवर्तन गर्न सक्ने 5 युवतीको सूची 2019मा पर्न सफल नेपाली चेली को हुन्? कञ्चन अमात्य। 22 नम्बर, कर्णाली प्रदेशद्वारा विपद दुर्घटना कार्यक्रम कहिलेदेखि सुरु गरिएको हो? विक्रमसम्म 2076 असोज 6 गते। 23 नम्बर, विक्रमसम्म 2076 भदौ 23मा मनाइएको राष्ट्रिय बाल दिवसको नारा के हो? सुनिश्चित बाल अधिकार, समृद्ध नेपालको आधार। 24 नम्बर, एसियन लिडरसिप समिट 2019 कुन राष्ट्रमा सम्पन्न भएको हो? भुटान। 25 नम्बर, 11औं ब्रिक्स सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? सन् 2019 नोभेम्बर 13 देखि 14 ब्राजिलमा। 12औं ब्रिक्स सम्मेलन सन् 2020मा रुसमा हुने। 26 number, global talent competitiveness index 2019 अनुसार उत्कृष्ट 5 स्थानमा रहन सफल राष्ट्र कुन कुन हुन्? क्रमशः स्विजरल्यान्ड, सिङ्गापुर, अमेरिका, नर्वे र डेनमार्क। सूचीमा सबैभन्दा पुछारमा रहेका 5 राष्ट्र यमन, कङ्गो, बुरुन्डी, मोजाम्बिक र जिम्बाब्वे रहेका। सूचीमा नेपाल 120औं स्थानमा रहेको। 27 नम्बर, विश्व आर्थिक मञ्चद्वारा ग्लोबल सेन्टर फर साइबर सेक्युरिटीको स्थापना कहिले गरिएको हो? सन् 2018 जनवरी 26। साइबर अपराध सम्बन्धी गतिविधिलाई निरुत्साहित गर्दै सुरक्षित साइबर स्पेस उपलब्ध गराउने उद्देश्यका साथ सो संस्था स्थापना भएको। यो संस्थाको मुख्यालय स्विजरल्यान्डको जेनेभामा रहेको। 28 नम्बर, मार्की खेलाडी भन्नाले के बुझिन्छ? टिमको लोकप्रिय र सिपालु खेलाडी। 29 नम्बर, हेमबहादुर मल्ल सम्मानबाट कसलाई सम्मानित गरियो? कुलमान घिसिङ 2073 र डाक्टर सन्दुक रुइत 2074। उक्त पुरस्कार तथा सम्मानको राशि झनै 2 लाख रुपियाँ रहेको। 30 नम्बर, दुर्लभ वन्यजन्तु हाब्रे रेड पाण्डाको प्रजनन केन्द्र कहाँ स्थापना गरिएको छ? सन्दकपुर इलाम। सन्दकपुर गाउँपालिका 1, 2 र 3, माईपोखरी, सुलुबुङ र माईमजुवाको सङ्गमस्थल टप्पुमा प्रजनन केन्द्रको स्थापना गरिएको। लजालु प्रकृतिको दुर्लभ रेड पाण्डा शिकार गर्न सजिलो हुने भएकाले पनि कुकुर र अन्य जङ्गली जनावरको आक्रमणमा सजिलै पर्ने गरेको। जोखिममा परेपछि रेड पान्डाको उत्पादन वृद्धि गराउने गरी प्रजनन केन्द्र स्थापना गरिएको। हस्त साथीहरू, लोकसेवा सम्बन्धी आजको भिडियो यति नै। यस सामग्रीको प्रस्तुतकर्ता टङ्क केसी हुन्। यस्तै यस्तै जानकारीमूलक सामग्रीहरू हेर्नको लागि गोरखापत्र खोजी खोजी पढौँ। तपाईहरूलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। त्यसैगरी आगामी दिनमा लोकसेवा जीके युट्युब च्यानलबाट प्रसारण हुने हरेक नयाँ भिडियोको अपडेट्स प्राप्त गर्नको लागि लोकसेवा जीकेलाई सब्सक्राइब गर्नुहोला। आजको यस भिडियोबाट आज्ञा दिनुहोस्। नमस्कार।